नमस्कार। आफ्नै दाजुभाइको जग्गा जमिन मिचियो भनेर काटाकाट मारामार गर्ने हामी नेपाली आज सीमा मिचिँदै जाँदा मौन बस्नु कतिको उचित हो या होइन? के सीमामा बस्ने नेपालीले मात्र सीमाको रक्षा गर्ने हो वा हाम्रो पनि केही उत्तरदायित्व हुन्छ? 70 वर्षमा भारतले सिक्किम र दार्जिलिङ मात्र खाएको हो भनेर बसेका छौँ भने हामी गलत छौँ भन्ने बुझेको राम्रो। यसरी नै मौन बसेर सीमा विवाद बढिरह्यो भने नेपालको तराई भारतले खाने पक्का छ र नेपाल भारतको सम्बन्ध बिग्रदै जानेछ, जुन दुवै देशका लागि दीर्घकालीन रूपमा दुई देशको सम्बन्धमा दरार उत्पन्न हुनेछ। सो अवस्था न त भारतको हितमा छ न त नेपालको नै। एकातिर भारतले सीमा रेखा मिच्दै नेपालको भूभाग पेल्दै आएको छ भने यता मधेस आन्दोलन चर्काएर मधेसलाई काश्मीर बनाउन खोज्दैछ छिमेकी राष्ट्र भारत। तर नेपालका प्रमुख राजनीतिक दलका नेताहरूले आफ्नो सत्ता मोहका लागि न सीमा मिचिएको देख्छन् न त भारतको षड्यन्त्र नै बुझेर पनि अबुझ झैँ कुर्सीको खेलमा लिप्त छन्। यदि यही अवस्था कायम रह्यो भने नेपालको सीमा रेखाको नयाँ रूप भारतले कोर्नेछ, जहाँ हामी फेरि खुम्चिँदै जाने पक्का छ। हामीले केही समय पहिले पनि चर्चा गरेका थियौँ कि बृहत नेपाल अर्थात् ग्रेटर नेपाल, नेपालको दक्षिणी भाग मिचिँदै आएको धेरै भयो, तर सत्तामोहका कारण नेपाली नेताहरूले न त कहिले मुख खोले न त खोल्न नै चाहन्छन्। हिजो आज नारायण काजी श्रेष्ठ र केपी ओलीले भारतको सीमा हस्तक्षेप विरुद्ध बारम्बार बोल्दै आएका छन्, तर अन्य प्रमुख दलका नेताहरू सत्तामोहका कारण भारतको विरुद्ध केही बोल्न खोज्दैनन्। सीमामा रहेका जनता भारतले सीमा अतिक्रमण गरेको जानकारी बारम्बार गराउँछन्, तर काठमाडौँ सधैँ निदाएको हुन्छ। आखिर कहिलेसम्म चुप बस्ने अनि कहाँको सीमासम्म भारतलाई बुझाउने हो भन्ने नेपाली जनता जान्न चाहन्छन्। यस्तो दिनको सृजना नहोस् कि 3 करोड नेपालीको मन भारत विरोधी होस्। यदि सो दिनको सृजना भयो भने नेपाल मात्र होइन भारतलाई पनि ठूलो नोक्सानी हुने देखिन्छ, जुन भारतको हालको अपोजिसन पार्टीले केही पहिले भारतको संसदमा पनि कुरा उठाएको थियो। तर मोदी सरकारले पनि नेपालको सीमा विवाद सुल्झाउला भन्नुको सट्टा थपिरहेको देखिन्छ। नेपालको भूमि किन फिर्ता हुनुपर्छ भन्ने रिपोर्ट केही पहिले पनि हामीले उठाएका थियौँ र आज पनि उठाउँदैछौँ। ल सुन्नुहोस्। नमस्कार। आज हामी चर्चा गर्दैछौँ नेपालको बारेमा र नेपालले गुमाएको सीमा र भूभागहरूका बारेमा। सबैभन्दा पहिला चर्चा गरौँ ग्रेटर नेपाल अर्थात् बृहत नेपाल। के हो ग्रेटर नेपाल अर्थात् बृहत नेपाल भनेको? सुगौली सन्धि हुनुअघि नेपालको सिमाना पूर्वमा तिस्टादेखि पश्चिममा सतजलासम्म थियो। त्यति बेला नेपालको क्षेत्रफल लगभग 2,04,917 वर्ग किलोमिटरमा फैलिएको थियो। सुगौली सन्धिपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा खुम्चियो। सीमाङ्कनको नाममा 1000 वर्ग किलोमिटर घटिसकेको छ। नेपालले बेलायतसँग सुगौली सन्धि गरेको थियो। बेलायतले 1947 अगस्त 15मा इन्डिया नामक देश स्थापना गरेर फिर्ता भइसकेको छ। इन्डिया स्वतन्त्र भइसकेपछि नेपालको भूभाग पनि स्वतन्त्र हुनुपर्ने हो, तर सुगौली सन्धिपछि गुमेको जमिन नेपालले फिर्ता पाएको छैन। गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्नु नै ग्रेटर नेपाल अर्थात् बृहत नेपाल हो। अंग्रेजले त्यो बेलाको इन्डियामा शासन गर्दा हाम्रो आफ्नो जमिन बेलायतको सुगौली सन्धि मार्फत लियो र फर्कदा उसले भारतलाई छाडेर गयो। यसमा बेलायतको पनि केही उत्तरदायित्व रहन्छ। जुन दिन बेलायत अर्थात् अंग्रेजहरू इन्डिया छोडे त्यही बेला नै बेलायतसँग गरेको सन्धि समाप्त हुने र नेपालको भूभाग नेपालकै हुनुपर्ने थियो। तर यहाँ नेपाललाई कमजोर बनाउँदै भारतले नेपालको भूभागलाई टुक्राउने खेल त्यही बेलादेखि नै सुरु गरेको भन्ने बुझ्नुपर्छ। भारतले सिक्किममा जबरजस्ती जनमत संग्रह गराएर सिक्किम लिए, तर नेपालीहरूले हाम्रो जमिन नमिच भन्नै नपाउने त होइन नि। त्यसो भन्ने नेपालीलाई किन भारत विरोधी भनिन्छ? यो आवाज उठाउनेहरू जो कोही पनि भारत विरोधी होइनन्। उनीहरूले त आफ्नो गुमेको भूमि माग गर्दैछन्। नेपालको भूमि फिर्ता होस् भनेर आवाज बिस्तारै माथि आउँदैछ। नेपालका राष्ट्रवादी मोर्चा अध्यक्ष फणिन्द्र नेपाललाई यो मुद्दा 10 वर्षमा टुङ्गिन्छ भन्ने लाग्छ र गुमेको भूमि फर्किन्छ भन्नेमा पनि उनी विश्वस्त छन्। तर नारा जुलुस गर्दैमा भूमि फर्किने भने होइन। यसका लागि त हामी सब नेपाली एक भएर देशको प्रमुख राजनैतिक दलहरूलाई दबाब दिनुपर्छ अनि यो मुद्दालाई सरकारले अन्तर्राष्ट्रिय अदालतमा पुर्याउन सक्नुपर्छ, अनि मात्र बृहत नेपाल फेरि एक हुन सक्छ। अदालत अघि जान भारतसँग द्विपक्षीय वार्ता हुनु जरुरी देखिन्छ नेपाल र भारतबीच। त्यसपछि भारत र नेपाल अनि बेलायत बीच त्रिपक्षीय वार्ता बस्नुपर्ने हुन्छ। 1960मा संयुक्त राष्ट्रसंघले प्रस्ताव नम्बर 1516मा संसारभरिका उपनिवेश ध्वस्त हुनुपर्छ भनेको छ र सो अन्तर्गत भारत संयुक्त राष्ट्रसंघको सदस्य राष्ट्र हुने र उसले भनेको चाहिँ नमान्ने, यो चाहिँ जायज भएन। दार्जिलिङमा 20 वर्षसम्म एक छत्र राज गरेका सुभाष घिसिङले भारतीय सेनाको जागिर छाडेर पृथक प्रशासनिक पहिचान सहितको गोर्खाल्यान्ड माग गर्दै आन्दोलन थाले। घिसिङले 1950 को सन्धिमा धारा 8 अनुसार दार्जिलिङ नेपालको भएको दावी गरेका छन्। उनको भनाइ थियो, नेपालले लिँदैन भने दार्जिलिङ भारतको हो। भारतले पनि संवैधानिक रूपमा इन्कर्पोरेट गर्न सक्दैन भने संवैधानिक रूपमा भारतले दार्जिलिङलाई लिन संविधान 1(3)(c) अन्तर्गत आउनुपर्ने देखिन्छ, नत्र दार्जिलिङ स्वतन्त्र रहन्छ। हाम्रो सिमाना टिस्टादेखि सतलजसम्म भएको समयमा अंग्रेजले युद्ध घोषणा गर्यो। युद्धमा नेपाल पश्चिमबाट मात्रै हारेको देखिन्छ, तर पूर्वका भूभागहरू र महाकाली पूर्वको तराई पनि कब्जा गर्यो। यो अन्यायपूर्ण देखिन्छ। एक वर्षपछि कोशीदेखि राप्तीसम्मका भूभाग मात्रै फिर्ता पाएको हो। 1857मा लखनऊमा सिपाही आन्दोलन सुरु भयो। आन्दोलन पार लगाउन नेपालले सघाए बापत बाँके, बर्दिया, कञ्चनपुर फिर्ता गरियो, तर त्यो भूभाग नेपालकै भएको सुगौली सन्धिपछि बेलायतले लिएको थियो। नेपालको सुगौली सन्धि बेलायतसँग भएको थियो, भारतको कुनै प्रान्तसँग गरेको भने होइन। बेलायतसँग गरेको सन्धि ऊ त्यहाँबाट हिँडेपछि उसले ओगटेको जमिन पनि कहाँ रहन्छ र? मोहन शमशेरले 1950मा सन्धि गर्दा यसअघि नेपाल र बेलायत बीच भएको जे जति सन्धि छन् सबै खारेज हुने भन्ने उल्लेख छ। त्यसमा सुगौली सन्धि पनि पर्छ। त्यसैले अब नेपालको भूभाग फर्काउन नेपालीहरू नै एक हुनुपर्ने देखिन्छ र प्रमुख राजनैतिक दलका नेताहरूले सत्ता टिकाउने फोहोरी राजनीति छाडेर गुमेको भूभाग गाभ्न एक हुनुपर्ने देखिन्छ। तपाई हाम्रो आफ्नो कमेन्ट बक्समा मत राख्न सक्नुहुन्छ। सुझाव, सल्लाह र थप जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।